कोरियन भाषाको एक्जाम नेपालमा फिक्स भएको छ र कोरियन भाषा सम्बन्धी परीक्षा सम्बन्धी सूचना इपिएस गोर्खा कार्यालय शाखाद्वारा चाहिँ निकालिएको छ। कोरियन भाषाको विशेष परीक्षा सञ्चालन इपिएस टपिक सम्बन्धी नै इपिएस वैदेशिक कोरिया शाखाले यस न्युज अनुसार लेखिएको छ। यो न्युज पुरा म तपाईँहरूलाई पढेर सुनाउने छु। कोरियन भाषाको एक्जाम डेट छ जुन चाहिँ सिबिटी क्षेत्रहरूको लागि मात्र, जसको अर्थ पहिले नै कोरिया गएर आएको लागि मात्रै, पहिले नै इपिएस पास गरेर कोरिया गएर फर्केर आएको विद्यार्थीहरूले, कामदारहरूले फर्म भर्नु भएको थियो अस्ति नै र त्यो सिबिटी सम्बन्धीको सूचना चाहिँ आएको छ, जुन चाहिँ एक्जाम डेट सम्बन्धी सूचना आएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा गोर्खा ललितपुर, मिति 2082 2 महिना 12 गते। कोरियन विशेष भाषा परीक्षा स्पेसल इपिएस टपिक 2025 सञ्चालन सम्बन्धी जरुरी सूचना। Human resources development HRD service of कोरियाबाट मिति 2082 2 महिना 9 गते तख्त अनुसार 2025 मे 23मा प्राप्त जानकारी अनुसार संलग्न नामावली र रोल नम्बर अनुसार विशेष कोरियन भाषाको परीक्षा स्पेसल इपिएस टपिक 2025 मिति 2082 2 महिना 19 गते तख्त अनुसार 2 जुन 2025मा सञ्चालन हुने भइरहेको हुँदा तासिफल उल्लेखित कागजातहरू साथमा लिई निर्धारित मिति र समयमा ओरिएन्टेसन टाइमभन्दा 1 घण्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। निर्धारित मिति, समय र सेसनमा संलग्न राजधानी पुरानो भए सो समेत र रङ्गीन प्रवेशपत्र सहित उपस्थित हुन नसकेमा निजीलाई कुनै पनि अवस्थामा परीक्षामा समावेश गराइने छैन। परीक्षा सम्बन्धी अन्य जानकारी देहे बमोजिम रहेको बेहोरा सम्बन्धी सबै जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षार्थीहरूको नामावली यसै सूचना साथ संलग्न राखिएको छ। तासिफल परीक्षा सञ्चालन मिति 2082 2 महिना 19 गते 2 जुन 2025 सोमबार। परीक्षा सञ्चालन हुने स्थान राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी सिबिटी युबिटी हल ललितपुर। परीक्षा सञ्चालन मितिभन्दा एक दिन अगावै आफ्नो सिट अनुसार यस कार्यालयमा उपस्थित भई बायोमेट्रिक फिङ्गरप्रिन्ट रजिस्टर गर्नुपर्नेछ। परीक्षाको दिन फिङ्गरप्रिन्ट भेरिफाई हुनेछ। Mobile phone, PDA, electronic dictionary, smartwatch लगायत अन्य विद्युतीय सञ्चारका साधनहरू परीक्षा हलभित्र पूर्णतया निषेध गरिएको छ। परीक्षामा चिट चोरेमा, कसैको कपी गरेमा भेटिएमा परीक्षा रद्द गरी 4 वर्षको लागि परीक्षा समावेश हुन निषेध गरिनेछ। तोकिएको परीक्षा समयभन्दा 1 घण्टा अगावै ओरिएन्टेसन सुरु हुनेछ। ओरिएन्टेसनमा अनिवार्य रूपमा उपस्थित हुनुपर्नेछ। र तपाईँहरूलाई थाहा पनि भइसक्यो कि announcement of test date and time र हजुरहरूको नेम लिस्ट पनि चेक गर्न सक्नुहुन्छ। को कसको नेम पर्यो, आफ्नो नेम हेर्नुहोस् र इन्डस्ट्री हेर्नु, रुम नम्बर हेर्नु, टेस्ट डेट हेर्नु र सेक्सन हेर्नु, कति बजेदेखि कुन रुम नम्बरमा परेको छ होइन, त्यो म्यानुफ्याक्चर हो कि एग्रिकल्चर हो कि, आफ्नो नाम, आफ्नो सिम्बल नम्बरहरू हुन्छ नि त्यहाँ सम्पूर्ण चिज तपाईँले हेर्नु होला। र तपाईँहरूको पासपोर्टहरू, प्रवेशपत्रहरू सम्पूर्ण चिज लिएर जानु होला तपाईँहरूले त्यहाँ। अनि एक दिन अगाडि जानु होइन, अनि र बायोमेट्रिक दिनुहोस् र त्यसपछि भेरिफाई पनि हुन्छ भोलिपल्ट एक्जामको दिनमा। र एक्जामको दिनमा चिटिङ नगरिकन राम्रोसित होइन कोरियन भाषाको परीक्षा दिनु होला। हस्, धन्यवाद। खामसाहम्निदा।